So hello everyone, welcome back my new video. I hope सबैजना सन्चै हुनुहुन्छ। सो म पनि सन्चै छु। म चाहिँ अहिले बजार जानका लागि रेडी भइसकेको छु, तर यो घामलाई हेरेर चाहिँ यस्तो इरिटेट पनि भएको छु। के गर्नु है, के गर्नु, त्यही पनि जाने काम भएपछि त जानै पर्यो। सो म चाहिँ हिँडेँ। अब चाहिँ यो छाता ल्याएको छु, छाता ओढेर जानु पर्यो। अटोमा चाहिँ जाँदैन, म हिँड्दै जाँदैछु। सो गाइज, म चाहिँ घर आइसकेको थिएँ। अहिले चाहिँ हामी चटपटे खाने भनेर चाहिँ भुजा चाउचाउ अनि दालमोट लगेर जाँदैछु म चाहिँ। अनि के अरे, आज चाहिँ हामीले सिजर पेपर रफ पनि खेलौँला भन्ने चाहिँ सोचेका छौँ। के हुने हो थाहा छैन। खसीको प्लास्टिक पनि दिएनन्, जाइन दोकानमा बसेको रहेछन्। 100 रुपियाँ प्रडक्ट।
एउटा पोथी नि दिन्थे।
अह, जाइन बस्यान्, आफूहरूले चटपटे बनाइ खान लान् क्या हो।
यिनी भुजा कति आउँछ नि एउटा
25 रुपियाँ गरे एउटा।
25 रुपियाँ।
गाइज, हाम्रो सानी भान्जीको चित्र जति राम्रो बनाउनुहुन्छ त्यति राम्रो मान्छे भइदिए भए त खै जिन्दगीमा कति माया मान्ने थियो होला। तर बानी त कस्तो छ कस्तो छ। चित्र चाहिँ एकदमै दामी दामी बनाउनु भएको छ। राम्रो पेन्टिङ गर्नुहुन्छ कि फेरि यो चाहिँ नाइस पेन्टिङ। सो गाइज, हामी चाहिँ चटपटे खान लागिसकेँ। मैले चाहिँ खासै कलर चाहिँ हालिनँ, हेर्दाखेरि चाहिँ नराम्रो देखिँदा हो, तर टेस्ट चाहिँ एकदमै मिठो छ। मलाई चाहिँ कलर हाले मन पर्दैन कि, कलर हाले चाहिँ त्यही भएर। ए मेरो छोरीले आएको अरे। मेरो छोरीले चाहिँ चिप्स खान लागेछिन्, चाउचाउ र भुजा खान लागेछिन्। ए यहाँ बाबुले अरू बगाल चाहिँ अहिले तल गएका छन्, भान्जीहरू तल जानुभएको छ, अहिले आउनुहुन्छ र खानुहुन्छ। मैले त्यो धेरै छ र गाइज। चटपटे कस्तो लाग्यो? कस्तो रियाक्सन दिनुभयो मम्मी? कस्तो छ, कस्तो छ बाबु? राम्रो छ कि नै? यहाँ त रिसिनु भएको छ। यहाँलाई कम दिए गरेर मैले हेर्नुहोस् गाइज, मान्छे हेरेन कम दिए हो त, मान्छेको डबल खाने भन्नुहुन्छ। ए लाउनुहोस् अलि। ए चिप्स ल्याउनु भएको छ। खानेको तरिका हेर्नुहोस् गाइज, तरिका यसरी पनि खाने रहेछन्। सो गाइज, मैले चाहिँ खाना बनाउँदैछु। अहिले चाहिँ तरकारी चाहिँ बनाइसकेँ, मैले भात बसाइसकेको छु। अनि अब हेर्नुहोस् है गाइज, यिनीहरूलाई चाहिँ छोड्नु पर्ने छ। कस्तो गरे यहाँनिर। साथीहरू, आजको भिडियो यति नै। भेटौँ अर्को भिडियोमा। Bye bye. च्यानललाई सब्सक्राइब गरेर लाइक कमेन्ट गरिदिनु होला।
सम्पत्ति भनेको यही हो हाम्रो घरको सम्पत्ति।
Thank you for watching.